प्रस्तुत छ 2078 साल मङ्सिर महिनाको 22 गते बुधबारको दैनिक राशिफल। ओम प्रियङ्गु कलिकाश्यामं रूपेण प्रतिमं बुधं सौम्यं सौम्य गुणोपेतं तं बुधं प्रणमाम्यहं। जय श्री हरि, जय श्री राधे। दैनिक झैँ म ज्योतिषी पण्डित टीका पौडेल आज पनि आजको राशिफलको नयाँ भिडियोका साथमा हजुरहरू समक्षमा उपस्थित भइसकेको छु। बुधबारको दिनमा आफ्नै इष्टदेव देवता, कुलदेव देवताका साथै श्री हरि भगवान नारायणको कृपा र भगवान श्री पशुपतिनाथको कृपा रहोस् र सबैको दिन मङ्गलमय बनोस्, यही कामना हामी गर्दछौँ। र पुरा पञ्चाङ्ग खण्ड हजुरहरूले श्रवण गरिसकेपछि मात्र हजुरहरूले राशिफललाई श्रवण गर्नुभयो भने केही अशुभ हुनेवाला छ भने पनि शुभ हुन सक्ने सम्भावना ज्यादा रहन्छ। त्यसैले पञ्चाङ्ग खण्ड पुरा श्रवण गर्नुहोला। पहिलोपल्ट हाम्रो धर्म ज्योतिष युट्युब च्यानलमा हजुरहरू जोडिँदै हुनुहुन्छ अथवा पहिलोपल्ट भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर सँगै आउने घन्टीको चिन्हमा थिचेर अलमा चाहिँ थिच्न नभुल्नुहोला र भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर भिडियोमा लाइक र कमेन्ट गरेर साथ दिन पनि नभुल्नुहोला। विक्रम सम्वत 2078 साल मङ्सिर महिनाको 22 गते बुधबारको दैनिक राशिफल हो यो। तदनुसार ईसाबीय सन् 2021 डिसेम्बर महिनाको 8 तारिक राक्षस नाम संवत्सर श्री सूर्य दक्षिणायन हेमन्त ऋतु। चान्द्रमान अनुसार मार्ग शीर्ष शुक्ल पक्ष कसलाथुवा पञ्चमी तिथि आज मध्यरात्रिपछि भोलि बिहानको 3:09 सम्म, त्यस पछाडि षष्ठी। श्रवण नक्षत्र आज मध्यरात्रिपछिको भोलि बिहानको 4:41 सम्म, त्यस पछाडि धनिष्ठा। ध्रुवयोग आज रातिको 7:17 सम्म, त्यस पछाडि व्यागत योग। भवकरण आज बेलुकाको 4 बजीसम्म, त्यस पछाडि बालवा। मकर राशिमा चन्द्रमा, श्री सूर्य वृश्चिक राशिमा, बृहस्पति कुम्भ राशिमा, आनन्दादि योगमा मुद्गर योग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, बार्सुल उत्तर दिशामा, योगिनीको दिशा दक्षिण। आज जन्मने बालबालिकाहरूको राशि मकर हुनेछ। काठमाडौँ नेपालको समय अनुसार सूर्योदय बिहानको 6:43 सूर्यास्त बेलुकाको 5:07 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज विवाह पञ्चमी रहेको छ। जनकपुरमा सीता विवाह पञ्चमी मेला लाग्ने दिन आबाल ब्रह्मचारी सदानन्द जयन्ती रहेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। कालराहु पूर्वाह्नको 11:57 अपराह्नको 1:15 सम्म काल नैऋत्य दिशामा रहनेछ। यमघण्टा बिहानको 8:03 बिहानको 9:21 सम्म रहनेछ। कालबेला बिहानको 9:17 बिहानको 10:35 सम्म रहनेछ। यो समयमा कुनै पनि नयाँ कार्यको थालनी राम्रो मानिँदैन। दोष शान्तिका लागि तिल अथवा केही गुलिया चिज परिकारहरू खान सक्नुहुन्छ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। लाभ बेला बिहानको 6:45 बिहानको 8:03 सम्म, शुभ बेला बिहानको 10:39 पूर्वाह्नको 11:57 सम्म। यो समयमा कुनै पनि कार्य गर्नु राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुनेछ। आज सूर्योदयकालीन अवस्थामा मकर राशिमा चन्द्रमा साथमा शनि रहने देखिन्छ। चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा बृहस्पति, चन्द्रमादेखि पाँचौँ भावमा वृष राशिमा राहु, चन्द्रमादेखि 11औँ भावमा वृश्चिक राशिमा सूर्य, केतु र मङ्गल, चन्द्रमादेखि 12औँ भावमा धनु राशिमा बुध र शुक्र। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन्, आउनुहोस् चर्चा गरौँ सबैभन्दा पहिलो राशिबाट।
एरिस मेष राशि।
आजको दिन आजको समय मेष राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा ग्रह दशम भावमा रहिरहेको अवस्था छ। दशम स्थाने सुखम भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। आज तपाईहरुमा स्फूर्तिलोपना बन्न सक्ने समय देखिएको छ। आज तपाईहरुले गरेका दैनिक काम धन्दा आदिबाट लाभ लिन सक्ने दिन पनि देखिएको छ। पारिवारिक सम्बन्ध समेत तपाईहरुको सुदृढ बन्न सक्ने दिन हो आजको दिनमा। तपाईहरु मेष राशि हुने व्यक्तिहरूले आज अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुपर्ने दिन देखिएको छ। यसरी अघि बढ्नुहुन्छ भने विशेष तपाईहरुलाई लाभ मिल्नेछ। हाकिम, माता पिता वा विशिष्ट व्यक्तिको विचारले तपाईहरु प्रभावित बन्न सक्ने समय देखिएको हो। तपाईहरुको राशि मेष हुँदै गर्दा तपाईहरुले अलि बढी ज्यादा घर परिवारका सदस्यहरूसँग घुलमिल हुनुपर्ने समय पनि देखिएको छ। बन्द व्यापार र पेसा व्यवसाय आदिका क्षेत्रमा केही उन्नति प्रगति हुन सक्ने दिन तपाईहरुका लागि देखिएको छ। प्रगतिको वातावरण बन्न सक्ने समय हो तपाईहरुका लागि। अनि वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामकाज आदिमा अगाडि बढिरहँदा लाभ मिल्न सक्ने समय देखिएको छ। तपाईहरू प्रवास क्षेत्रमै बसेर काम गर्दै हुनुहुन्छ भने चाहिँ आज अलिकति नजिकका व्यक्तिहरू टाढिन्छन् कि भन्ने दिन पनि देखिएको छ। तर पनि तपाईहरूका शत्रुहरू कमजोर हुनेछन्। आज तपाईहरूले चाहिँ व्यवसायसँग सम्बन्ध कुनै पनि ठोस परिणाम देखा पर्नेछ र तपाईहरू प्रसन्न रहन सक्नुहुनेछ। नोकरीसँग सम्बन्धित केही ठोस परिणाम देखा पर्न सक्ने दिन पनि देखिएको छ। केही अवसरहरू तपाईहरूलाई प्राप्त हुन सक्ने दिन पनि देखिएको हो।
घर घडेरी जग्गा जमिन आदिको कारोबार गर्दा राम्रो प्रतिफल प्राप्त हुन सक्ने दिन पनि देखिएको छ। सामाजिक क्षेत्रबाट तपाईहरूलाई राम्रो हुन सक्छ। सामाजिक अभियन्ताका रूपमा तपाईहरू काम गर्दै हुनुहुन्छ भने शुभ समय हो। नोकरी आदिबाट पनि मान सम्मान प्राप्त हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज समय उत्कृष्ट हो, तर अलिकति हौसने र रौसने बानीलाई भने त्याग्नुपर्ने हुन्छ। तपाईहरू जस्तै कृषि, पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय देखिएको छ। आज प्रेमी प्रेमिकाका लागि कुरा गर्ने हो भने तपाईहरू पनि नजिक हुन सक्ने सम्भावना देखिएको छ। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरूले राम्रो नतिजा प्राप्त गर्न सक्ने दिन हो। विद्यार्थी वर्ग आदिले खुसी महसुस गर्न सक्ने दिन देखिएको छ। आज खैरो अथवा ध्वासे रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ। अनि दक्षिण दिशातिर फर्किएर काम गर्नु, दक्षिण दिशालाई दाहिने बनाएर काम गर्नु आजको दिनमा तपाईहरूलाई विशेष राम्रो हुन्छ। दैनिक गर्दै भन्दै आइरहेको काम धन्दा आदिमा तपाईहरू खट्दै गर्दा चाहिँ, तर तपाईहरूले कुनै पनि नवीन कामको थालनी गर्दै हुनुहुन्छ भने आज दक्षिण दिशालाई दाहिने बनाउनु राम्रो हुनेछ। आज विशेष तपाईहरूले अलि बढी ज्यादा खट्ने काम गर्नुहोला। शुभ अङ्क 1 अङ्क राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ खैरो वा ध्वासे, शुभ दिशा दक्षिण, सहयोगी राशि सिंह, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम गृहलक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
टरस वृष राशि,
आजको दिन आजको समय वृष राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पूरा चर्चा हुँदैछ। तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह नवम भावमा भाग्य भावमा रहिरहेको अवस्था छ। नवम स्थाने नृप लाभम भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था हो। आजको दिनमा तपाईहरूको पनि मन प्रसन्न रहन सक्ने दिन चाहिँ हो। आज घर परिवारका जनले पनि तपाईहरूलाई केही न केही नयाँ आशा देखाउन सक्छन् र तपाईहरूले चाहिँ उनीहरूको साथले केही न केही लाभ लिन सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज मित्रताको बन्धन पनि कसिन्छ भन्ने दिन तपाईहरूका लागि देखिएको हो। दाम्पत्य जीवनमा तपाईहरू रमाउन सक्नुहुनेछ। दाम्पत्य सुखमा रमाउने समय हो। यसको मतलब तपाईहरू पति पत्नी बीचका केही समस्याहरूलाई हल गर्न सक्षम बन्नुहुनेछ। अनि तपाईहरूले अलि प्रवास क्षेत्रसँग सम्बन्धित केही काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि लाभदायक नै समय मान्न सकिन्छ। तपाईहरूले वृष राशि हुने महानुभावहरूले अतिथिका रूपमा सम्मान प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। अथवा तपाईहरूले भर्खर चिनजान भएका व्यक्तिहरूबाट पनि लाभ लिन सक्ने समय देखिएको छ। केही अवसरहरू प्राप्त हुन सक्ने समय देखिएको छ। कतै छोटा अथवा लामा दूरीका यात्राहरूको सम्भावना पनि हो, तर अलि बढी ज्यादा सचेत र सतर्क रहनुपर्छ। विगतको श्रमबाट राम्रो लाभ मिल्न सक्ने समय तपाईहरूका लागि देखिएको हो। पहिले पहिले आफूले धेरै लाभ प्राप्त गर्नुभएको छ भने त्यसको स्मरण मात्र ज्यादा हुन सक्ने दिन देखिएको छ। सानो प्रयत्नले ठूलो काम सम्पादन हुन सक्ने दिन हो। ढिलो चाँडो भए पनि तपाईहरूले आफूले गरेका दैनिक कामधन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ, तर अलि शारीरिक कष्ट पर्न सक्ने दिन पनि देखिएको छ। गरेका कामबाट धेरैलाई फाइदा पुग्न सक्छ र एउटै कामबाट दोहोरो लाभ लिन सक्ने दिन पनि देखिएको छ। तपाईहरूमा आँट, हिम्मत र पराक्रम बढ्न सक्ने दिन पनि देखिएको हो। आज सरकारी पदमा बसेर सेवा प्रवाह गर्नेहरूका लागि निकै उत्कृष्ट समय मान्न सकिन्छ। आज तपाईहरूका शत्रुहरू पनि कमजोर हुन सक्ने दिन चाहिँ देखिएको छ। आज महत्त्वपूर्ण कुनै पनि काममा तपाईहरू खट्नुपर्ने अवस्था देखिएको छ। कोही पनि अलिकति गरिब, दीन दुखी, असहाय आदिलाई आफूले सहयोग गर्नुहुन्छ भने उनीहरूको आशीर्वादले तपाईहरूलाई राम्रो हुन सक्ने दिन पनि देखिएको हो। मनमा एक किसिमको बेचैनीपना पलाउन सक्ने समय पनि हो। घरिघरि बेलुकाको समयमा चाहिँ तपाईहरूले घर परिवारका सदस्यहरूसँग चाहिँ सम्बन्ध राम्रो बनाउने प्रयत्न गर्नुपर्ने देखिन्छ। आज विशेष खानपान आदिमा ध्यान दिनु राम्रो हुनेछ। यसो भए स्वास्थ्य राम्रै रहला। हेलचाक नै गर्नु भए फेरि भन्न पनि सकिन्न। यहाँनेरि आज तपाईहरूले अलि बढी ज्यादा माया प्रेममा रमाउन सक्ने दिन हो। विद्यार्थी वर्ग आदिका लागि कुरा गर्दा आज पठन पाठनमा ध्यान केन्द्रित गर्न सके तपाईहरूले निकै लाभ लिन सक्ने दिन चाहिँ देखिएको छ। तर घरिघरि तपाईहरू चाहिँ अलिकति आत्तिनुहुन्छ कि डराउनुहुन्छ।
कि भन्ने दिन पनि देखिएको छ। नआत्तिकन अघि बढ्नुहोला। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व, सहयोगी राशि कन्या राशि, इष्टदेवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
जेमिनाई मिथुन राशि,
आजको दिन आजको समय मिथुन राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट चन्द्रमा ग्रह आठौं भावमा रहिरहेको अवस्था हो, तर नआत्तिनुहोला, अन्य ग्रहको प्रभाव सामान्य सकारात्मक पनि देखिन्छ। आज तपाईहरूले अलि बढी ज्यादा आश्वासन दिने व्यक्तिहरूबाट बच्नुपर्ने हुन्छ। आज तपाईहरूलाई झुक्क्याउन सक्छन् अरूले भन्ने दिन देखिएको छ। आज आफ्नै बलबुतामा आफ्नो काम धन्दा आदिमा आफूले खट्नु भए तपाईहरूलाई सामान्य लाभ हुन सक्छ, तर अरूको लही लहीमा मात्र लाग्दा समय त्यत्तिकै व्यतीत हुन सक्ने सम्भावना देखिएको छ। गृहिणी आदिले मानसिक तनाव बेहोर्नु पर्ने अवस्था देखिएको छ। आज हतार हतारमा काम गर्नुपर्ने अवस्था आउन सक्छ र काममा केही त्रुटिहरू देखा पर्न सक्ने दिन पनि देखिएको छ। आज व्यापारी वर्ग आदिका लागि अलिकति घाटादायक समय मान्न सकिन्छ। हुन त आफूले सामान्य लाभ लिए तापनि अलिकति धन आर्जन गरे तापनि त्यो धन कहाँ जान्छ तपाईहरूलाई थाहा हुँदैन। आज विद्यार्थी वर्ग आदिले अनावश्यक बखेडा झिकेर आफूले चाहिँ पठन पाठन आदिमा ध्यान केन्द्रित गर्न छोडेर अरूतिर ध्यान केन्द्रित गर्न सक्ने दिन हो। आज तपाईहरूले अलि बढी ज्यादा आफ्नै विषयवस्तुमा ध्यान केन्द्रित गरेको चाहिँ राम्रो हुनेछ र कर्मचारी वर्ग आदिले विद्यार्थी वर्ग आदिले अलिकति साथीभाइ आदिबाट अपजस बेहोर्नु पर्ने अवस्था देखिएको छ। तपाईहरूले कतै यात्रा गर्दै हुनुहुन्छ भने यात्रा घातक बन्न सक्ने दिन हो। अलि तपाईहरूले शुभ समयको विचार गर्नुभए चाहिँ केही हदसम्म शुभ पनि होला। आज सचेत र सावधान भएर ड्राइभिङ गर्नुपर्छ। तपाईहरूले अलिकति लामो दूरीको यात्रामा जान चाहिँ त्यति उचित हुँदैन। आज सामाजिक र परोपकारका मार्गमा केही अवरोधहरू आउन सक्ने सम्भावना देखिएको छ। उसो त तपाईहरूले अलि बढी ज्यादा कृषि क्षेत्रमा खट्नुहुन्छ भने अथवा पशु चौपाया दौपाया आदिका क्षेत्रमा तपाईहरूले खट्दै हुनुहुन्छ भने केही हदसम्म लाभ लिन सक्ने समय पनि रहन्छ। ब्याङ्किङ तथा वित्तीय संस्थामा गरेको लगानीबाट केही हदसम्म लाभ हुन सक्छ। अचानक लाभ हुन सक्ने दिन पनि देखिएको छ। आज नजिक भएका साथीभाइ आदि चाहिँ टाढिन सक्ने सम्भावना देखिन्छ। आफूले राम्रो गर्न खोजे तापनि अरूले चाहिँ आफूलाई हेर्ने दृष्टिकोण फरक रहन सक्छ। स्वास्थ्यप्रति अलि सचेत रहनु भए तपाईहरूलाई राम्रो हुनेछ। हलुका कालो कालो अथवा खैरो खैरो रङको अधिकाधिक प्रयोग गर्नुहोला। यसो गर्नुभए चाहिँ तपाईहरूलाई केही हदसम्म राम्रो पनि हुन सक्दछ। उत्तर दिशातिरबाट काम कार्यको थालनी गर्ने प्रयत्न गर्नु सक्नुहुनेछ। विशेष तपाईहरूले चाहिँ दैनिक आफूले गर्दै भन्दै आइरहेका काम धन्दा आदिमै अगाडि बढिरहँदा चाहिँ उत्तर दिशातिरबाट कामको थालनी गर्नु राम्रो हुन्छ। होइन भने तपाईहरूले दक्षिण दिशालाई दाहिने बनाएर कुनै पनि नयाँ कामको चाहिँ थालनी गर्न सक्ने दिन हो हुन त, तर आज नयाँ कामको थालनी भरसक नगर्नुहोला। तपाईहरूले केही समय स्थगित गरेको राम्रो हुनेछ। सोच विचार चाहिँ नयाँ काम थालनी गर्ने आउला, तर तपाईहरूलाई त्यति उत्तम चाहिँ हुँदैन। अहिले क्षणिक सुख होला, तर भोलिका दिनमा दुःख हुन्छ। तपाईहरू चाहिँ सरकारी पद ओहदामा रहनु भएको छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने अलि सचेत रहनुपर्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ कालो, शुभ दिशा उत्तर, सहयोगी राशि तुला राशि, इष्ट देवता काल भैरव, कार्यसिद्धि मन्त्र ओम काल भैरवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ।
क्यान्सर कर्कट राशि,
आजको दिन आजको समय कर्कट राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज विशेष तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह सातौं भावमा रहिरहेको अवस्था हो। सप्तम स्थाने धनस्त्री लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। आज तपाईहरू दम्पति बीचका केही समस्या आदिको हल हुन सक्ने सम्भावना देखिएको छ। आज विपरीत लिङ्गीय पात्रबाट तपाईहरूलाई केही साथ र सहयोग मिल्न सक्छ, यानि कि महिला हुनुहुन्छ भने पुरुष तर्फबाट, पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट आफूलाई साह्रो गाह्रो अप्ठ्यारो पर्दाखेरि केही सहयोग माग्ने प्रयत्न गर्नुहोला, तपाईहरूलाई विशेष राम्रो हुनेछ। आज तपाईहरूले अलि बढी ज्यादा आम्दानीका क्षेत्रलाई चाहिँ अगाडि बढाउन सक्नुहुनेछ। यानि कि पहिलेदेखि केही आम्दानी भइरहेको क्षेत्र थियो भने त्यसैमा तपाईहरू अघि बढ्नुभयो, त्यसैलाई फराकिलो बनाउने प्रयत्न गर्नुभयो भने प्रशस्त लाभ लिन सक्ने समय तपाईहरूका लागि रहनेछ। आज तपाईहरूले केही सवारी साधन प्राप्तिको योग पनि देखिएको छ। केही नयाँ चिजवस्तुहरू खरिद गर्ने सोच विचारहरू तपाईहरूलाई आउन सक्दछ। अनि विशेष तपाईहरूले कतै रमाइलो अथवा कुनै न कुनै तपाईहरूले चाहिँ समस्या आदिलाई टार्नका लागि चाहिँ अथवा रमाइलो गर्नका लागि चाहिँ धन खर्च गर्नुपर्ने अवस्था पनि देखिएको छ। यसको मतलब आज आतिथ्यपूर्ण सम्मान अथवा मिठो भोजन प्राप्ति हुन सक्छ अथवा साथीभाइ आदिको लैलैमा लागेर अलिकति खानपान आदिमा पनि खर्च हुन्छ कि भन्ने दिन चाहिँ देखिएको हो। विपरीत लिङ्गीय मित्रसँग आफूले आफूभित्र भएका चाहिँ तनाव व्यथाका विभिन्न कुराहरू अथवा आफूभित्र गुम्सिएका कुराहरू मन फुकाएर चाहिँ राख्न सक्नुहुनेछ मित्रहरूसँग, विपरीत लिङ्गीसँग भन्ने कुरा पनि तपाईहरूका लागि देखिएको छ। आज धार्मिक र सामाजिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। शुभ माङ्गलिक कामहरूमा तपाईहरू सहभागी बन्नुपर्ने अवस्था पनि देखिएको छ। आज सिन्दुरे रङको अधिकाधिक प्रयोग गर्नुभए तपाईहरूको शरीरमा राम्रो हुनेछ, तपाईहरूको दिमागी शक्ति पनि बढ्न सक्छ र दैनिक गर्दै भन्दै आइरहेको काम थालनी गर्दा तपाईहरूले पश्चिम दिशातिरबाट गर्नुहोला र नयाँ कामको थालनी गर्नुहुन्छ भने चाहिँ दक्षिण दिशालाई दाहिने बनाएर गर्नुहोला। यसो गर्नुहुन्छ भने तपाईहरूलाई विशेष राम्रो हुनेछ। आज वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामकाज आदिमा निस्किरहँदाखेरि केही आशा तपाईहरूमा जागृत हुनेछ र अलिकति मेहनत गर्दाखेरि लाभ हुन सक्ने सम्भावना पनि देखिएको हो हुन चाहिँ। तर प्रवास क्षेत्रमा तपाईहरू रहेर काम गर्दै हुनुहुन्छ भने अलिक बढी तपाईहरूले मेहनत गर्नुपर्छ, अरूलाई रिझाउनका लागि आफूले ज्यादा खट्नुपर्छ र थोरै शरीर चाहिँ गल्न सक्ने सम्भावना पनि देखिएको छ। आज विद्यार्थी वर्ग आदिका लागि शुभ र उचित समय मान्न सकिन्छ। राम्रो विषयवस्तु पक्रिएर तपाईहरू अघि बढ्न सक्ने समय देखिएको छ। खेलकुद क्षेत्र, गीत सङ्गीत आदिका क्षेत्रमा रहने व्यक्तिहरूका लागि त्यो क्षेत्र विशेष राम्रो देखिएको छ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, सामाजिक क्षेत्रमा हुनुहुन्छ भने पनि खासै आत्तिने समय होइन। शत्रुहरू कमजोर रहन्छन्, तपाईहरूलाई राम्रो हुन्छ। कृषि क्षेत्र अथवा तपाईहरू रोजगारका क्षेत्रमा हुनुहुन्छ भने त्यो क्षेत्र पनि तपाईहरूका लागि विशेष राम्रो छ। त्यसै क्षेत्रमा रहिरहने व्यक्तिहरूलाई पनि शुभ अङ्क 7 अङ्क, राशि स्वामी सदैव चन्द्रमा, शुभ रङ सिन्दुरे, शुभ दिशा पश्चिम, सहयोगी राशि वृश्चिक, इष्ट देवता माता लक्ष्मी, कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 70% रहनेछ।
लियो सिंह राशि,
आजको दिन आजको समय सिंह राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पूरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा रोग ऋण शत्रुका घरमा रहिरहेको अवस्था हो। षष्ठम स्थाने वित्त लाभ भन्ने फल चन्द्रमाको गोचरको फल तपाईहरूलाई मिलिरहेको अवस्था हो। अब यसरी हेर्दा आज तर्क विवाद र प्रतिस्पर्धामा राम्रो पकड भएको दिन हो भन्न मिल्छ तपाईहरूका लागि। विशेष तार्किक क्षमतामा वृद्धि हुन्छ यसको मतलब र तपाईहरूले कुनै पनि समस्याहरूलाई टार्नका लागि आजको दिन निकै राम्रो समय मान्न सकिन्छ। तपाईहरूले बोलेर पनि अरूलाई चाहिँ आफूले चाहिँ आफूतिर आकर्षित गर्न सक्नुहुन्छ भन्ने समय देखिएको छ। आज अधिकार प्राप्तिका लागि केही सङ्घर्ष गर्नुपर्ने अथवा केही प्रतिस्पर्धा गर्नुपर्ने समय देखिएको छ, तर प्रतिस्पर्धामा विजयी हुन सक्ने समय देखिएको हो। त्यसका लागि अलिकति दोस्रो व्यक्तिको साथ चाहिँ तपाईहरूलाई चाहिन्छ। फेरि एक्लै अघि बढ्नुभयो भने चाहिँ अलिकति सोचे जस्तो हुँदैन। आज कार्यक्षेत्रमा अरूले गरे भनेका कुरामा चित्त नबुझ्न सक्ने समय हजुरहरूका लागि देखिएको छ। आज संयमी आफू बन्नुपर्दछ। रमाइलो यात्राको सम्भावना पनि देखिएको छ। अलिकति घुमफिरका लागि केही योजना बन्न सक्छ भन्ने समय पनि देखिएको हो। आज तपाईहरूले अलिकति दीर्घकालिक फाइदाका लागि अघि बढ्न सक्ने सम्भावना देखिएको छ। आर्थिक र व्यावसायिक समस्याहरूलाई हल गर्न सक्ने समय पनि देखिएको हो भने तपाईहरूको स्वास्थ्यमा देखिएका केही कमी कमजोरीहरू थिए भने यी कमी कमजोरी आदिलाई पनि सुधार गर्न सक्नुहुनेछ र तपाईहरूले विशेष लाभ लिन सक्नुहुनेछ भन्ने समय देखिएको हो। आज साहसिलो तपाईहरू बन्न सक्नुहुनेछ, अटिलो बन्न सक्नुहुनेछ। तपाईहरूले सेतो रङको अधिकाधिक प्रयोग गर्नुभयो भने तपाईहरूको शरीरमा ऊर्जा थपिन्छ, दिमागी शक्ति बढ्छ भन्ने समय देखिएको छ। आज दक्षिण दिशालाई दाहिने बनाएर तपाईहरूले चाहिँ काम गर्न सक्नुहुनेछ अथवा दक्षिण दिशातिर फर्किएर काम गर्नुभयो भने राम्रो हुन्छ। दैनिक काम धन्दा आदिमा तपाईहरू अगाडि बढिरहँदाखेरि चाहिँ होइन, नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने चाहिँ दक्षिण दिशालाई दाहिने बनाएर तपाईहरूले थालनी गर्न सक्नुहुन्छ। यसो भयो भने तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज मामा अथवा मावलीबाट तपाईहरूको काममा सहयोग हुन सक्छ, तर सहयोगका लागि आफूले अलिकति अनुरोध चाहिँ गर्नुपर्ने हुन्छ। आज अध्ययन तथा अध्यापनका क्षेत्रमा तपाईहरू अघि बढिरहँदा विशेष लाभ लिन सक्ने सम्भावना देखिएको छ। तपाईहरूले चाहिँ हरेक ठाउँमा आफू अघि बढ्नका लागि चाहिँ दोस्रो व्यक्तिको साथ लिनुपर्ने दिन पनि हो। हुन चाहिँ अग्रज व्यक्तिहरूको आशीर्वाद ग्रहण गर्नुपर्छ। तपाईहरूले यसो गर्नुभयो भने राम्रो हुनेछ। तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने विशेष लाभदायक समय मान्न सकिन्छ। सामाजिक क्षेत्रमा अघि बढिरहँदा जनताको राम्रो साथ र समर्थन मिल्नेछ। तपाईहरूले अलि बढी ज्यादा सरकारी काम धन्दा आदिमा अगाडि बढ्दा पनि राम्रो हुन्छ। वैदेशिक क्षेत्रसँग सम्बन्धित केही कामकाज आदिमा अघि बढ्नुहुन्छ। प्रवास क्षेत्रमा रहेर तपाईहरूले काम गर्दै हुनुहुन्छ भने तपाईहरूका लागि पनि विशेष लाभदायक समय देखिन्छ। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा दक्षिण, सहयोगी राशि धनु राशि, इष्ट देवता भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ।
भर्गो कन्या राशि,
आजको दिन आजको समय कन्या राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा रहिरहेको अवस्था हो। अब पञ्चम स्थाने कार्य लाभ भन्ने फल तपाईहरूलाई चन्द्रमा ग्रहबाट प्राप्ति भइरहेको अवस्था छ। आज सन्तति वर्ग आदिका समस्यालाई हल गर्नका लागि तपाईहरूले अलि बढी ज्यादा मेहनत गर्नुपर्ने, केही दौडधुप गर्नुपर्ने समय देखिएको छ। तर अभिभावक वर्गले छोराछोरी आदिबाट सुख र सन्तोष प्राप्त गर्न सक्ने दिन चाहिँ देखिएको छ। तपाईहरूले बोलेका कुरामा हमा ह मिलाइदिन्छन् अथवा साथ दिन्छन्, समर्थन गर्छन् भन्ने समय देखिएको हो। दाजुभाइ आदिको प्रगतिको समाचारहरू आफूले सुन्न सक्ने, बन्धुबान्धव आदिको प्रगतिको समाचारहरू अथवा छरछिमेकी आदिको प्रगतिको समाचारहरू आफूले सुन्न सक्ने सम्भावना देखिएको छ। आज बौद्धिक क्रियाकलापमा दिलचस्पी जाग्न सक्ने दिन हो। आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने समय देखिएको छ। आज लेखन, सम्पादन अथवा प्रकाशन आदिका क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। त्यसै क्षेत्रमा हुनुहुन्छ भने, ज्ञान गुणका क्षेत्रमा हुनुहुन्छ भने विशेष तपाईहरूलाई राम्रो हुन्छ र त्यस्तै क्षेत्रमा सक्रियता बढ्न सक्ने दिन पनि हो। बौद्धिक क्षमताको वृद्धि हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। र आज प्राविधिक काममा अथवा सृजनात्मक तपाईहरूले चाहिँ कुनै पनि काममा अथवा सृजनात्मक सफलताका लागि अगाडि बढ्दै हुनुहुन्छ भने त्यस्ता क्षेत्रहरूबाट विशेष लाभ लिन सक्ने समय तपाईहरूका लागि देखिएको छ। साथीभाइ, इष्टमित्र आदिसँग तपाईहरू घुलमिल हुन सक्ने समय पनि देखिएको हो। बौद्धिक र तार्किक विषयमा छलफल हुन सक्दछ। आज प्रेमी प्रेमिका हुनुहुन्छ भने तपाईहरू बीचमा हिमचिम बढ्न सक्ने सम्भावना देखिएको छ। तपाईहरूले चाहिँ आज पूर्ण आलोचित बन्नुपर्छ भन्ने खालको दिन चाहिँ होइन। दैनिक उद्योग धन्दा बन्द व्यापार व्यवसाय आदिबाट तपाईहरूले चाहे अनुरूप धेरै ठुलो लाभ त नहोला, तर पनि सामान्य आफूले दैनिक गुजारा चलाउन सक्नुहुनेछ र आज कमाएको धनलाई बचत गर्ने प्रयत्न चाहिँ गर्नुहोला। यसो भए राम्रो हुनेछ। आज मान सम्मान आदिमा पूर्ण दाग लाग्ने समय तपाईहरूका लागि होइन। आज तपाईहरूले चाहिँ आफ्ना कमी कमजोरी आदिलाई लुकाउने अथवा त्यसलाई सुधार गर्ने प्रयत्न गर्नुभए तपाईहरू आलोचनाको विषय बन्नु पर्दैन र हतार गरेर कुनै पनि काम चाहिँ नगर्नुहोला। अलिकति ढिलै होस् तर काम बन्ने हिसाबले तपाईहरूले अघि बढ्नुपर्छ। यसो गरे तपाईहरूलाई विशेष राम्रो हुन सक्ने सम्भावना देखिएको छ। पढ्ने लेख्ने काममा अगाडि बढिरहँदा तपाईहरूले अरूलाई पछि पार्न सक्ने समय पनि देखिएको हो। अलिकति दिमागी क्षेत्र तपाईहरूको उत्कृष्ट रहन सक्ने सम्भावना पनि देखिएको छ। हरियो रङको ज्यादा प्रयोग गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। अनि पूर्व दिशातिरबाट तपाईहरूले कार्यको थालनी गर्नुभयो भने विशेष तपाईहरूलाई राम्रो हुनेछ। आफूले गरेका दैनिक काम धन्दा आदिमा अगाडि बढ्दा चाहिँ होइन। तपाईहरूले कुनै पनि नयाँ कार्यको थालनी गर्ने सोच बनाउनु भएको छ भने चाहिँ तपाईहरूले चाहिँ दक्षिण दिशालाई दाहिने बनाउनु भयो भने पनि अशुभ बारको फल तपाईहरूलाई मिल्दैन र शुभ तपाईहरूलाई फल मिल्ने अवस्था रहन्छ। त्यसैले नआत्तिनुहोला, दैनिक काममै आफू अघि बढ्ने प्रयत्न गर्नुहोला। तपाईहरू राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रलाई सुधार गर्न सक्ने व्यक्ति हो। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा पूर्व। सहयोगी राशि मकर, इष्टदेवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः।
यो मन्त्रलाई कम्तीमा 7 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 60% रहनेछ।
लिब्रा, तुला राशि।
आजको दिन आजको समय तुला राशि हुने महानुभावहरूका लागि कस्तो रहला त, कतिको शुभ रहला त, आउनुहोस् पुरा चर्चा हुँदैछ। चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट आजको दिनमा चतुर्थ भावमा रहिरहेको अवस्था हो। चतुर्थ स्थाने कुक्षी रोगा भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति भइरहेको अवस्था छ। अब यसरी हेर्दाखेरि आज तपाईहरूले खानपिनमा अलि विचार पुर्याउनु पर्छ है भन्ने समय देखिएको छ। आज तपाईहरूको पेटसँग सम्बन्धित केही समस्याहरू पहिलेदेखि थियो भने त्यो बढ्न सक्ने सम्भावना देखिएको छ। धनागमको संकेत पनि देखिएको छ, तर उत्तिकै धन खर्च हुन सक्ने दिन पनि हो। हुन त अन्य ग्रहको प्रभाव केही सकारात्मक भएका कारणले गर्दा तपाईहरूले कृषि क्षेत्रमा खट्दै हुनुहुन्छ, कृषिजन्य पेसा व्यवसाय आदिका क्षेत्रमा खट्दै हुनुहुन्छ भने लाभ लिन सक्ने समय पनि देखिएको छ। तर अलि बढी तपाईहरूले चाहिँ शुभ समयको विचार गरेर बेलैमा काममा निस्कने प्रयत्न गर्नुभयो भने राम्रो हुनेछ। शरीर फुर्तिलो भएको महसुस कमी हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। आज अलिकति आफूले लोसे पारामा चाहिँ काम गर्नुपर्ने अवस्था आउँछ कि अथवा अलिकति काममा ढिला सुस्ती पो हुन्छ कि भन्ने दिन पनि देखिएको छ। त्यसै अल्छीपनामा वृद्धि हुन सक्छ। परिणाममुखी काममा तपाईहरू अगाडि बढिरहँदाखेरि दोस्रो व्यक्तिले केही भुल्याउन सक्ने दिन तपाईहरूका लागि देखिएको छ। केही चुनौतीहरू देखा पर्ला, समस्याहरू देखा पर्ला, तर चुनौतीको बावजुद पनि नसोचेको काम नसोचेको क्षेत्रमा अगाडि बढिरहँदा आफूलाई बनेको महसुस गर्नुहुनेछ अथवा केही कामहरू चाहिँ बन्न सक्छ भन्ने अवस्था पनि देखिएको छ। यदि तपाईहरूले जोखिम मोल्ने काममा अगाडि बढ्नु भएको छैन भने, पहिलेदेखि आफूले दैनिक गर्दै भन्दै आइरहेका काम धन्दा आदिमा नै अगाडि बढिराख्नु भएको छ भने नपत्याउँदो तरिकाले लाभ लिन सक्ने दिन पनि हो। धैर्यले काम लिने समय तपाईहरूका लागि देखिएको छ। धैर्यवान बन्नुपर्छ। आजको दिनमा हतार गरेर कुनै पनि निर्णय तपाईहरूले लिनु हुँदैन। जीवनसाथी वा सन्तति आदिका समस्याहरूलाई हल गर्नका लागि तपाईहरू कसिनुपर्ने दिन देखिएको छ। विपरीत लिङ्गीय साथीसँगको सम्बन्ध आत्मीय बन्न सक्ने दिन हो हुन त, तर घरिघरि तपाईहरूले चाहिँ अरूलाई फाइदा दिइरहनु पर्ने अवस्था देखिएको छ। आफू सानो बन्नुपर्ने अवस्था हो, त्यसैले कम्ती बोल्ने प्रयत्न गर्नुपर्छ आजको दिनमा र काममा चाहिँ धेरै खट्ने प्रयत्न गर्नुपर्छ। मातृधन आदिको उपयोगबाट सामान्य लाभ लिन सक्ने समय पनि देखिएको छ। आज नयाँ कामको थालनी गर्नु तपाईहरूका लागि त्यति राम्रो चाहिँ हुँदैन। उसो त आज तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गरे केही हदसम्म सकारात्मक फल मिल्नेछ। उत्तर दिशातिरबाट कामको सुरुवात गर्नुहुन्छ भने केही हदसम्म राम्रो हुनेछ। तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईहरूमा पनि केही न केही अल्छीपना बन्न सक्छ। आजको दिनमा कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्था तपाईहरूमा सृजना हुन सक्छ। थोरै मन विचलित हुन सक्ने दिन पनि तपाईहरूका लागि देखिएको छ। तपाईहरूले आफ्नो स्वास्थ्यमा विशेष होस पुर्याउनु पर्छ भने तपाईहरूले अलिकति टाढाको यात्रामा निस्कँदै हुनुहुन्छ अथवा नजिकै यात्रामा निस्कँदै हुनुहुन्छ भने पनि अग्रज व्यक्तिको आशीर्वाद लिनु भए चाहिँ केही हदसम्म राम्रो होला, नत्र अलि सोचे जस्तो हुँदैन कि भन्ने दिन तपाईहरूका लागि देखिएको छ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। सहयोगी राशि कुम्भ राशि, इष्ट देवता दुर्गा देवी, कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 35% रहनेछ।
स्कर्पियो, वृश्चिक राशि।
आजको दिन आजको समय वृश्चिक राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज तपाईहरूको आफ्नो राशिबाट चन्द्रमा ग्रह तृतीय भावमा पराक्रम भावमा रहिरहेको अवस्था हो। तृतीय स्थाने द्रव्य लाभ भन्ने फल चन्द्रमाबाट तपाईहरूलाई मिलिरहेको अवस्था छ। आज तपाईहरूले अलि बढी ज्यादा आफ्नै दैनिक काम धन्दा आदिमा खट्ने प्रयत्न गर्नुपर्छ। यसरी अघि बढ्नुहुन्छ भने चाहिँ तपाईहरूका चाहिँ कोही शत्रुहरूले तपाईहरूलाई चाहिँ दखल पुर्याउन खोज्छन् भने पनि आफै उनीहरू नाश भएर जान्छन् र उनीहरूलाई नै घाटा हुन्छ। तपाईहरूले निरन्तर आफूले गरेको कामबाट लाभ लिन सक्नुहुनेछ। आज कुनै पनि नयाँ काम आदि सुरु गर्ने सोच विचार राख्नु भएको छ भने तपाईहरूका लागि केही हदसम्म सकारात्मक समय चाहिँ मान्न सकिन्छ। आज बन्द व्यापार उद्योग धन्दा आदिका क्षेत्रमा तपाईहरू सक्रिय रहिराख्नु भएको छ भने सामान्य लाभ लिन सक्ने दिन देखिएको छ। आज साथीभाइ इष्टमित्र आदिले पनि राम्रो साथ र सहयोग जुटाउन सक्ने दिन तपाईहरूका लागि छ। आज तपाईहरुले रचनात्मक काममा जुट्ने समय पनि देखिएको छ। आज कृषि क्षेत्रमा तपाईहरुले अलि बढी ज्यादा परिश्रम र लगनशील हुनुपर्ने दिन पनि देखिएको छ, तर बिस्तार बिस्तार लाभ लिन सक्नुहुनेछ। आज तपाईहरुमा आँट, हिम्मत र पराक्रम बढ्न सक्ने दिन पनि देखिएको छ। परिश्रम गरे अनुरूप तपाईहरुले उपलब्धि पनि राम्रो प्राप्त गर्न सक्ने दिन हो। आजको दिनमा केही रोकिएका, केही अड्किएका कामहरू बनिरहेको थिएन भने ती कामहरूलाई बनाउनका लागि तपाईहरू अलि बढी ज्यादा खट्नुपर्ने दिन हो, तर काम बन्छ भन्ने खालको दिन तपाईहरूका लागि देखिएको छ। नयाँ कारोबार आदिबाट तपाईहरूलाई राम्रो हुन्छ, साथीभाइ आदिबाट पनि तपाईहरूलाई फाइदा मिल्छ भन्ने समय देखिएको छ। आज निलो रङको ज्यादा प्रयोग गर्नुभयो भने तपाईहरूलाई विशेष राम्रो हुन्छ भन्ने समय हो भने आज पश्चिम दिशातिरबाट आफूले कामको थालनी गर्दा राम्रो हुन्छ। दैनिक काम हो भने चाहिँ होइन, तपाईहरूले नयाँ कामको थालनी गर्ने सोच बनाउनु भएको थियो भने चाहिँ दक्षिण दिशालाई दाहिने बनाएर गर्नुपर्ने हुन्छ। यसो भए तपाईहरूलाई विशेष राम्रो हुनेछ। आज तपाईहरूले चाहिँ दाजुभाइ, इष्टमित्र आदिका कामधन्दा आदिमा खट्नुपर्ने समय पनि देखिएको छ। आज तपाईहरूबाट टाढा भएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुनेछ। तपाईहरू प्रेमी प्रेमिका हुनुहुन्छ भने ज्यादा नातिकन अघि बढ्नुहोला, तपाईहरूलाई राम्रो हुन्छ भन्ने समय देखिएको छ। आज अरूको आलोचनाको पात्र बन्नुपर्छ भन्ने खालको दिन होइन। अलि बढी ज्यादा आफ्ना बहुमूल्य चिजवस्तु आदिको सुरक्षा र जगेर्ना गर्ने प्रयत्न भने तपाईहरूले गर्नुपर्ने देखिएको छ। तपाईहरूले धार्मिक क्षेत्रमा अलि सक्रिय रहन सक्नुहुन्छ। बिहानको समयमा अलि बढी ज्यादा तपाईहरूले मन्त्र तन्त्र आदिको जपमा चाहिँ समय व्यतीत गर्नुभयो भने राम्रो हुन्छ भन्ने समय पनि देखिएको छ। तपाईहरू सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ अथवा अड्किएका सरकारी कामकाज आदिलाई अगाडि बढाउने सोच राख्नु भएको छ भने तपाईहरूको स्थान, देश अथवा समय परिस्थिति अनुसार तपाईहरूले लाभ लिन सक्ने सम्भावना देखिएको छ। विद्यार्थी वर्ग आदिका लागि शुभ समय हो भने तपाईहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ, खेलकुद क्षेत्रमा हुनुहुन्छ, गीत सङ्गीत आदिका क्षेत्रमा हुनुहुन्छ भने पनि शुभ समय छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। सहयोगी राशि मीन राशि, इष्ट देवता भगवान गणेश, कार्यसिद्धि मन्त्र ओम गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई विशेष राम्रो होला। आजको दिनको भाग्यबल 60% रहनेछ।
सेजिटेरियस धनु राशि,
आजको दिन आजको समय धनु राशि हुने महानुभावहरूका लागि, जनहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा रहिरहेको अवस्था छ। आज शुक्ल पक्षको चन्द्रमा भएका कारणले गर्दा द्वितीय स्थानी धन लाभ भन्ने फल तपाईहरूलाई चन्द्रमा ग्रहबाट प्राप्ति भइरहेको अवस्था हो। अब यसरी हेर्दाखेरि तपाईहरूका आम्दानीका क्षेत्रहरू प्रशस्त हुन सक्ने सम्भावना देखिएको छ अथवा तपाईहरूले केही अवसरहरू पनि प्राप्त गर्न सक्ने सम्भावना देखिएको छ आम्दानी बढाउनका लागि। र कतै फसेका अथवा डुबेका रकम आदिलाई उठाउने प्रयत्न तपाईहरूबाट हुन सक्ने सम्भावना देखिएको छ अथवा विशेष तपाईहरूका फसेका रकमको ज्यादा याद तपाईहरूलाई आइरहन सक्ने सम्भावना पनि देखिएको छ। आज गरेका दैनिक कामधन्दा आदिबाट विशेष लाभ लिन सक्ने समय तपाईहरूका लागि देखिएको हो। आफूले गरेका दैनिक उद्योग धन्दा पेसा व्यवसाय आदिमा अघि बढिरहँदा तपाईहरूलाई राम्रो पनि हुन्छ, शुभ फल पनि मिल्छ भन्ने समय पनि देखिएको छ। श्रमको उचित मूल्याङ्कन तपाईहरूको हुन सक्ने सम्भावना देखिएको छ। विशेष पढाइ लेखाइ आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ, पढाइ लेखाइ आदिमा तपाईहरूको चाहिँ प्रगति हुन सक्छ भन्ने समय विद्यार्थी वर्ग आदिका लागि देखिएको छ। तर अलि बढी ज्यादा अन्य दिनभन्दा आफूले मेहनतलाई बढाउनु पर्ने समय पनि देखिएको छ। आज हेलचेक्र्याइँ गर्नुभयो भने चाहिँ फेरि भन्न सकिँदैन, अलिकति डर र त्रास पनि तपाईहरूमा रहन चाहिँ सक्छ। मिष्टान्न भोजन आदिको अवसर तपाईहरूलाई मिल्न सक्ने समय देखिएको छ। खानपिन आदिका परिकार प्राप्तिका लागि तपाईहरूले अलि बढी ज्यादा खट्न सक्ने समय पनि हो र केही धन खर्च त्यस्ता क्षेत्रमा हुन सक्ने समय हो। आफूले दैनिक प्रयोग गर्ने चाहिँ केही न केही चिजवस्तु आदिको चाहिँ जोहो गर्न सक्ने सम्भावना पनि देखिएको छ। आज मनमा बसाइँ सर्ने अथवा सरुवा हुने चाहिँ तपाईहरूले चाहिँ सोच्न सक्नुहुनेछ। दिमागमा यो कुराहरू आउन सक्छ, मनमा चाहिँ अलिकति कुराहरू खेल्न सक्ने सम्भावना पनि देखिएको छ। स्थान परिवर्तनको योग पनि देखिएको छ। यसको मतलब आज दैनिक व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरूले चाहिँ अलिकति केही न केही परिवर्तनको धारणा ल्याउन सक्ने सम्भावना देखिएको छ अथवा केही न केही नयाँ नयाँ सोच विचारहरू तपाईहरूमा आउँछ भन्ने समय पनि देखिएको छ। आज बोल्दा अथवा निर्णय गर्दा अलिकति ख्याल पुर्याउनु भयो भने तपाईहरूले बोलेका कुराहरू गलत हुँदैन, तर जता पायो त्यतै आफूले बोल्ने काम गर्नुभयो भने चाहिँ फेरि घाटा होला। यसमा पनि विचार चाहिँ पुर्याउन नछोड्नुहोला। तपाईहरूले घिउ कलरको ज्यादा प्रयोग गर्नुपर्छ। दैनिक गर्दै भन्दै आइरहेको काममा अगाडि बढिरहँदा तपाईहरूले दक्षिण दिशातिरबाट कामको थालनी गर्नुपर्छ र विशेष आजको दिनमा तपाईहरूले चाहिँ अलिकति मान्यजन आदिबाट आशीर्वाद ग्रहण गर्ने प्रयत्न गरे राम्रो हुन्छ, शुभ फल मिल्छ भन्ने समय देखिएको छ। आज स्वास्थ्यमा देखिएका केही खराबीपनहरूमा पनि सुधार आउन सक्छ। प्रेमी प्रेमिका आदिले पनि आत्तिने समय होइन। तपाईहरूले चाहिँ एकअर्का बीचमा विचार मिलेको महसुस गर्नुहुनेछ। धार्मिक क्षेत्रमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ। धार्मिक प्रवचन आदिले मन शान्त बनाउन सक्ने समय देखिएको छ। समग्रमा हेर्ने हो भने दिन शुभ हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति। शुभ रङ घिउ कलरको देखिएको छ। शुभ दिशा दक्षिण। सहयोगी राशि मेष। इष्टदेवता माता लक्ष्मी। कार्यसिद्धि मन्त्र ओम लक्ष्मी नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 55% रहनेछ।
क्याप्रिकन, मकर राशि,
आजको दिन आजको समय मकर राशि हुने महानुभावहरूका लागि, जनहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पुरा चर्चा हुँदैछ। आज चन्द्रमा ग्रह तपाईहरुको आफ्नै राशिमा रहिरहेको अवस्था छ। ग्रह गोचरको हिसाबले तपाईहरुलाई चाहिँ अन्न लाभ भन्ने फल प्राप्ति भइरहेको छ चन्द्रमा ग्रहबाट। आज प्रतिस्पर्धामा तपाईहरुको जित हुन सक्ने सम्भावना देखिएको हो देख्नलाई, तर अलि बढी ज्यादा तपाईहरुलाई गिराउन खोज्ने व्यक्तिहरू पनि सक्रिय रहन सक्ने दिन भएका कारणले गर्दा आफूले लाभ लिन चाहनुहुन्छ भने दोस्रो व्यक्तिलाई तपाईहरुले पक्रिनुपर्छ, दोस्रो व्यक्तिको मद्दत लिनुपर्छ भन्ने समय देखिएको छ। आज हाँस खेल र मनोरञ्जन पूर्ण समय तपाईहरुका लागि देखिएको हो। यदि तपाईहरु चाहिँ अलिकति कहीँ न कहीँ छात्र छात्रा आदिले चाहिँ आफूले यात्राका लागि योजना बनाउँदै हुनुहुन्छ भने अथवा कतै घुमघाम आदिका लागि योजना बनाउँदै हुनुहुन्छ भने तपाईहरुका लागि विशेष उत्कृष्ट समय मान्न सकिन्छ। हुन त पठन पाठन आदिमा तपाईहरुले अलि बढी ज्यादा समय दिनुपर्ने दिन पनि देखिएको छ। विशेष पारिवारिक सुख मिल्न सक्ने समय तपाईहरुका लागि देखिएको हो। आज आर्थिक पक्षलाई सुधार गर्न सक्ने समय पनि हजुरहरूका लागि देखिएको छ। आज विद्यार्थीवर्ग आदिले अध्ययन आदिमा चाहिँ अघि बढिरहँदाखेरि केही प्रगति गर्न सक्ने समय पनि देखिएको हो। केही नयाँ ज्ञान आदि तपाईहरुले चाहिँ सिक्न सक्ने सम्भावना पनि देखिएको छ। तपाईहरु चाहिँ अध्यापन आदिका क्षेत्रमा अघि बढ्दै हुनुहुन्छ, सरकारी पद ओहदामा रहेर काम गर्दै हुनुहुन्छ भने राम्रो लाभ लिन सक्ने समय देखिएको छ। कानुनी वा प्रतियोगितात्मक कुनै पनि क्रियाकलाप आदिमा तपाईहरु अगाडि बढिरहँदा तपाईहरुले लाभ लिन सक्ने समय हो। मनमा दोधारको अवस्था सृजना हुन सक्ने समय चाहिँ देखिएको छ। के गरौँ के नगरौँ भन्ने यो निर्णयको मोडमा चाहिँ तपाईहरु अलिकति दुविधामा पर्न सक्नुहुनेछ भन्ने समय हो। पारिवारिक साथ र सहयोग भने प्राप्त हुनेछ। दैनिक बन्द व्यापार पेसा व्यवसाय आदिबाट भने तपाईहरुलाई लाभ मिल्न सक्ने समय देखिएको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्ने समय पनि देखिएको हो। आज तपाईहरुले अलिकति लेनदेनका मुद्दा आदिलाई किनारा लगाउन सक्नुहुनेछ। पुराना लेनदेन आदिका मुद्दाहरू थिए भने यसको मतलब आज तपाईहरुले इष्टमित्र आफन्त आदिका साथमा केही न केही राम रमाइलो गर्न सक्ने समय त हो, तर अलि उनीहरूको चाहिँ मन बुझाउनु पर्ने समय तपाईहरुका लागि देखिएको छ। आफूले राम्रो गर्न खोज्नुहुन्छ तर अलिकति तपाईहरुका चाहिँ मजाक उडाउन सक्छन् कि अरूले भन्ने समय पनि देखिएको छ। आज रातो रङको ज्यादा प्रयोग गर्नुभए तपाईहरुलाई राम्रो हुनेछ। पूर्व दिशातिरबाट कार्यको थालनी गर्नुहुन्छ भने तपाईहरुलाई विशेष राम्रो हुन्छ भन्ने खालको समय पनि देखिएको छ। विशेष आज तपाईहरुले घर परिवारका सदस्यहरूसँग घुलमिल भएर आफूले घरायसी कामधन्दा आदिमा खट्दाखेरि पनि लाभ लिन सक्ने समय चाहिँ देखिएको छ। यसरी हेर्दा वैदेशिक क्षेत्र पनि राम्रो देखिन्छ। तपाईहरु चाहिँ खेलकुद क्षेत्रमा हुनुहुन्छ भने पनि शुभ समय देखिएको छ। नआत्तिकन अघि बढ्नुहोला। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पूर्व, सहयोगी राशि वृष राशि, इष्ट देवता हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 10 पटक जप्दै काममा अघि बढे तपाईहरुलाई राम्रो हुनेछ। आजको दिनको भाग्यबल 70% रहनेछ।
एक्वारियस, कुम्भ राशि,
आजको दिन आजको समय कुम्भ राशि हुने महानुभावहरूका लागि कस्तो रहला, कतिको शुभ रहला त आउनुहोस् पूरा चर्चा हुँदैछ। चन्द्रमा ग्रह तपाईहरुको आफ्नो राशिबाट 12औं भावमा रहिरहेको अवस्था छ। द्वादश स्थाने रुजम धननाशः भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरुलाई प्राप्ति भइरहेको अवस्था हो। अलि बढी तपाईहरुले वैदेशिक क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने लाभ लिन सक्ने समय देखिएको छ। तपाईहरुले चाहिँ अलिकति प्रवास क्षेत्रमा बसेर काम गर्दै गर्दाखेरि विभिन्न समस्यामा पर्नु भएको थियो भने त्यो समस्याबाट बाहिर निस्कनका लागि आजको दिन निकै उचित र शुभ पनि देखिएको छ। तर तपाईहरुले स्वदेशमा बसेर चाहिँ अलिकति विदेशका लागि केही प्रोसेस गर्दै हुनुहुन्छ भने अलि आफूले ज्यादा दौडधुप गर्नुपर्छ, बिन्ती भाउहरूलाई ज्यादा गर्नुपर्छ भन्ने समय देखिएको छ। काम बन्न अलि मुस्किल हुनेछ। आज परिश्रमको प्रतिफल ढिलो गरी प्राप्त हुन सक्ने समय देखिएको छ। तपाईहरूलाई चाहिँ अरूले अत्याइदिन सक्दछन्, अलिकति डर र त्रास देखाइदिन सक्दछन् भन्ने समय पनि देखिएको छ। सामान्य कुरामा रुमल्लिनु तपाईहरूका लागि राम्रो हुँदैन। आज आफूले गर्ने जुन दैनिक काम धन्दा हो त्यसैमा तपाईहरू सक्रिय रहने प्रयत्न गरे राम्रो हुनेछ। दूरदराजमा रहेका आफन्तहरूसँगको सम्बन्ध तपाईहरूले राम्रो बनाउन सक्ने सम्भावना देखिएको छ। केही जिम्मेवारी वहन गर्नुपर्ने समय पनि तपाईहरूका लागि देखिएको हो। आज उत्साहपूर्वक काम गर्नुपर्ने समय देखिएको छ, तर अलि बढी ज्यादा शारीरिक शक्ति चाहिँ ह्रास हुन सक्ने दिन तपाईहरूका लागि देखिएको छ र मानसिक तनाव पनि सामान्य बढ्न सक्ने समय देखिएको छ। आज श्रममूलक काममा ज्यादा व्यस्त रहँदाखेरि श्रमिक वर्गले कम मात्र चाहिँ तपाईहरूले केही न केही मूल्य प्राप्त गर्न सक्ने दिन पनि देखिएको हो। कृषि तथा पशुपालन आदिका क्षेत्रमा भने सोचे अनुरूप तपाईहरूले लाभ लिन सक्ने समय हो, तर अलि बढी ज्यादा त्यहाँ पनि तपाईहरूले दौडधुप गर्नुपर्छ र कतै चोटपटक लाग्न सक्ने सम्भावना पनि देखिएको छ। आफूले प्रयोग गर्ने सवारी साधन आदि प्रयोग गर्दा विशेष होस पुर्याउनु पर्ने दिन देखिएको छ। मनमा ज्यादा कुरा खेलाउने काम चाहिँ नगर्नुहोला, अलिकति हँसिलो खुसिलो भएर आफू अघि बढ्ने प्रयत्न गर्नुहोला। शुभ समयको अधिकाधिक विचार गर्नुहोला। आजको दिनमा तपाईहरूले कुनै पनि काम गर्दै गर्दा नत्र अलिकति आफूलाई हानि हुन सक्ने सम्भावना पनि देखिएको छ। धन सङ्ग्रह आदिका क्षेत्रमा केही बाधा व्यवधान आउन सक्छ। आज तपाईहरूले अलि बढी ज्यादा आफूले घरायसी काम धन्दा आदिमा समय व्यतीत गर्नुपर्ने अवस्था देखिएको छ। उसो त आज सेतो रङको ज्यादा प्रयोग गर्नुहुन्छ भने यी अशुभतामा केही न केही कमी चाहिँ आउन सक्छ, अथवा खैरो खैरो अथवा निलो निलो रङको पनि प्रयोग गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने तपाईहरूलाई राम्रो हुन्छ। र कुनै पनि कार्यको थालनी गर्दा अथवा दैनिक गर्दै भन्दै आइरहेको काम धन्दा आदिको चाहिँ थालनी गर्दा उत्तर दिशातिर फर्किएर तपाईहरूले थालनी गर्न सक्नुहुनेछ। तपाईहरूले आजको दिनमा नयाँ कामको थालनी गर्नु त्यति राम्रो हुँदैन। तपाईहरू विद्यार्थी वर्ग हुनुहुन्छ भने पनि अल्छीपना बढ्न सक्छ। आफूले सोचे जस्तो लाभ लिन अलि गाह्रो छ। सरकारी पद ओहदामा रहने व्यक्तिहरूले, अलिकति सामाजिक क्षेत्रमा राजनीतिक क्षेत्रमा रहने व्यक्तिहरूले पनि सचेत रहनुपर्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर, सहयोगी राशि मिथुन, इष्ट देवता चित्रगुप्त, कार्यसिद्धि मन्त्र ओम चित्रगुप्ताय नमः। यो मन्त्रलाई कम्तीमा 19 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई केही हदसम्म राम्रो हुन्छ। आज तपाईहरूका लागि भाग्यबल 40% रहनेछ।
पाइसेस मीन राशि,
आजको दिन आजको समय मीन राशि हुने महानुभावहरूका लागि कस्तो रहला त भन्दा आज चन्द्रमा ग्रह तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा रहिरहेको अवस्था छ। लाभस्थाने विविध लाभ भन्ने फल चन्द्रमा ग्रहबाट तपाईहरूलाई प्राप्ति हुँदैछ। आज सामाजिक प्रतिष्ठा कायम राख्न सक्ने दिन तपाईहरूका लागि देखिएको हो, तर आज कम्ती बोल्ने प्रयत्न गर्नुपर्ने हुन्छ। मनमा उत्साह र उमङ्गको आज वृद्धि हुन सक्ने दिन हजुरहरूका लागि देखिएको छ। तपाईहरूका शत्रुहरू कमजोर हुन सक्दछन्। आज तपाईहरूले चाहिँ आफूले गरेका कुनै पनि काम धन्दा आदिबाट लाभ लिन सक्नुहुनेछ। आत्मबल र हिम्मत पनि तपाईहरूमा बढ्न सक्ने समय देखिएको छ। आज मातापिता अभिभावक वर्गसँग तपाईहरूको सामिप्यता बढ्न सक्ने सम्भावना देखिएको छ। तपाईहरू देश परदेशमा हुनुहुन्छ भने, विदेशमा रहेर काम गर्दै हुनुहुन्छ भने घर परिवारका सदस्यहरूसँग तपाईहरूको केही वार्तालाप आदि हुन सक्छ। केही माया र मोहमा वृद्धि हुन सक्ने सम्भावना देखिएको छ। शङ्का उपशङ्का आदिलाई चाहिँ दबाउनु पर्ने दिन तपाईहरूका लागि देखिएको छ, नत्र विवादमा परिएला। अरूको हितका लागि गरिएको कामबाट विशेष लाभ लिन सक्ने समय देखिएको छ। आज तपाईहरू परोपकारी बन्न सक्नुहुनेछ। राज्य पक्षसँग केही मिलेर काम गर्दै हुनुहुन्छ, सरकारी कुनै पनि बाधा व्यवधान आदि थियो काम धन्दा आदिमा भने, सरकारी काम धन्दा आदिमा भने त्यसलाई तपाईहरुले हटाउन सक्नुहुनेछ र लाभ लिन सक्नुहुनेछ। आज तपाईहरुले चाहिँ आफ्नो शरीरमा पनि केही शक्ति वृद्धि भएको महसुस गर्नुहुनेछ। दिमागी तेज ओज बढ्न सक्ने समय पनि तपाईहरुका लागि देखिएको छ। प्रेमी प्रेमिकाका बीचका समस्या पनि हल हुन सक्ने दिन देखिएको छ। पैतृक धन सम्पत्ति आदिको उपयोगबाट आफूले लाभ लिन सक्नुहुनेछ। आम्दानीका मार्गहरू प्रशस्त रहन सक्ने समय पनि देखिएको छ। तपाईहरूले अलि बढी ज्यादा विद्यार्थी वर्गले विद्या प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्ने दिन हो, तर पनि प्रतिस्पर्धामा विद्यामा आफूले लाभ लिन सक्ने समय चाहिँ देखिएको हो। तर अलिकति साथीभाइ इष्टमित्र आदिसँग चाहिँ आफूले घुलमिल भइरहँदा नजिकका मित्रहरू चाहिँ आफूबाट चिडिन सक्ने दिन पनि देखिएको छ। आफूले राम्रो गर्दा गर्दै पनि राम्रो अर्थतिर उपदेश दिन थाल्नुभयो भने तपाईहरूलाई नै बेकुफ सम्झिन सक्छन् भन्ने दिन पनि देखिएको छ। हुन त आज तपाईहरूले सेतो रङको अलि बढी ज्यादा प्रयोग गर्न सक्नुहुनेछ। तपाईहरूले पनि यही रङको प्रयोग गर्नुहोला अथवा तपाईहरूले हलुका केही न केही पहेँलो रङको पनि प्रयोग चाहिँ गर्न सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ पश्चिम दिशातिरबाट कुनै पनि कामको थालनी गर्नुहोला। दैनिक काम धन्दा आदिको थालनी गर्दा तपाईहरूले नयाँ कामको थालनी गर्ने सोच गर्नुभएको छ भने चाहिँ हजुरहरूले दक्षिण दिशालाई दाहिने बनाएर गर्न सक्नुहुन्छ। यसो गर्नुभयो भने विशेष राम्रो हुनेछ। कतै यात्राको योग पनि देखिएको छ, तर तपाईहरूले अलि बढी ज्यादा यात्रामा होस चाहिँ पुर्याउनुपर्छ। आज तपाईहरूले धार्मिक क्षेत्रमा सक्रियता बढाउन सक्ने दिन पनि देखिएको छ। तपाईहरूले चाहिँ अलि बढी खेलकुद क्षेत्रमा रहने व्यक्तिहरूले, गीत सङ्गीत आदिका क्षेत्रमा रहने व्यक्तिहरूले पनि लाभ लिन सक्ने समय देखिएको छ। तपाईहरूले गरेको मेहनतको फल प्राप्त गर्न सक्ने दिन देखिएको छ। यसरी समग्रमा हेर्ने हो भने तपाईहरूलाई प्राय सबै क्षेत्र राम्रो हो। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। सहयोगी राशि कर्कट, इष्ट देवता माता सरस्वती, कार्यसिद्धि मन्त्र ओम सरस्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पटक जप्दै काममा अघि बढे तपाईहरूलाई राम्रो होला। आजको दिनको भाग्यबल 65% रहनेछ। हवस् त दर्शक एवं श्रोतावृन्द, हजुरहरू समक्षमा आजको राशिफल लिएर आएँ। कस्तो लाग्यो? सबैको दिन मङ्गलमय बनोस्। जय श्री राधे।